म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
यो चाहिँ मोबाइलमा घन्टी बजे जस्तो लाग्छ, कता छ? कहाँ बजिरहेको छ? कसले फोन गरिरहेको छ? होइन, कहाँ बज्छ फोन? गोटिलो ठाउँमा चाहिँ नि राख्न दिमागले काम गर्दैन। यता बजेको छ कि उता बजेको छ? छैटेरी। ए फेरि फोन काटिहाल्यो। ए फेरि पनि आएछ। गङ्गे साहब, होइन के इमर्जेन्सी काम परेर चाहिँ फोन गर्नु भइरहेछ? हेलो, नमस्कार नमस्कार। कहाँ हुनुहुन्छ जङ्गे साहब तपाईँ? धेरै पछाडि पो फोन गर्नुभयो त। ए चिसापानी तलतिरै आउँदैछ रे। ए काम चाहिँ के पर्यो कुन चाहिँ? ए यहीँ आएर भन्नुहुन्छ? ठिक छ, कोही बात छैन, यही आएरै चाहिने कुराकानी गरौँला। खानपिनको प्रबन्ध म मिलाउँछु। थापा काजी हुँदा हुँदै तपाईँलाई के को टेन्सन क्या? आउनुहोस् न, आउनुहोस् आउनुहोस्। होस् त होस् त, नमस्कार, यही आएर बात मारौँला। होस् त, होस् होस् होस्।
होइन कान्छी, थापा काजीको घर जाने बाटो यतै हो?
म थापा काजीको छोरी त हो नि। बाबा घरै हुनुहुन्छ, यही बाटो हो जानु।
ए तपाईँको छ नि थापा काजीको छोरी हो तिमी?
हजुर, घरमा हुनुहुन्छ, तपाईँको लागि खाना बनाएर राख्नु भएको, जान्न घरै हुनुहुन्छ।
ए बाबा घरतिरै हुनुहुन्छ? ए अँ, त्यो त मैले बात गरेको थिएँ। ल ल ल है, त्यो गलत भयो नि तपाईँको छ नि।
होइन, गङ्गे साहब चाहिँ नि यस बेलासम्म पनि आउनु भएन, बाटोमा भुल्न पनि नपर्ने। अब खै अचम्म लाग्छ होइन, यो चिसापानी आउनुहुन्छ होला, ठिकै छ। अब खाना पकाइदियो, अब कति बेला आउनुहुन्छ कुन्नी, कि आफैले पो खानुपर्छ कि के गर्ने अब, कसो गर्ने? ए ठ्याक्कै आउनु।
ओहो काजी साहब नमस्कार, सन्चै हुनुहुन्छ करे होइन?
नमस्कार नमस्कार, एकदम बिल्कुल ठिक छु म, एकदम पक्नुहोस् है त।
ए
ल हुन्छ, बसौँ न,
अँ तपाईँको छ नि।
बसौँ बसौँ न,
अँ हुन्छ हुन्छ ल, के
ठिक छ, बसौँ, केही छैन केही छैन केही छैन।
तपाईँको छ नि।
सकुशल आउनुभयो जङ्गे साहब?
अँ एकदम आरामै, एकदम ठिकठाक ढङ्गले चाहिँ आएँ होइन।
जी
तपाईँको छ नि अरू यताउता व्यवस्था बरु के कसो छ काजी साहब?
हजुर।
तपाईँको मासु पकाउनु त भएको छ नि होइन? तपाईँको छ नि।
कहाँको कस्तो कुरा गर्नुहुन्छ, मेरो मासु कसरी पकाउने के कुरा गर्नुहुन्छ तपाईँले?
हे तेरि काजी साहब, तपाईँको मासु होइन के, तपाईँको कुखुराको मासु पाकेको छ भने हो कि?
सबैलाई मासु भातको फ्री गरिदिएको चाहिँ यही थापा काजी जिउँदो छ, हेर्नुहोस्। बिल्कुल रेडी छ खाना। गाउँभरिका मान्छेले पाल्ने भनेको थापा काजी मात्रै हो। आधी गाउँको मान्छेले खाएर गइसकेछन् कि साहब है, आधी चाहिँ त्यहाँ लस्कर होला बाटोमा। तपाईँको म यही सन्दर्भ, खानाको सन्दर्भमा तपाईँलाई चाहिँ म एकछिन एउटा रियल कहानी सुनाउँछु। मेरो हिमाचल प्रदेशमा जब चाहिँ म लेसनाकबाट हवलदार हुँदाखेरि त्यति बेला तपाईँको चाहिँ मैले करिब करिब 50जना रगरुटहरूलाई चाहिँ म हवलदार भइसकेपछि तिमीहरूले के खान्छौ, के खान्छौ तिमीहरूले रोजेर रम खाने कि के खान्थ्यो, गम खानेदेखि लिएर सब कुराहरू, ए मासु भात
ए तेरि काजी साहब यार, यो पेन्सन यो मासु के यो पछि गरौँला के, मलाई असाध्यै भोक लागेको छ, बरु खाना यसो छिटो हालौँ त।
बिल्कुल यहाँ बस्दै गर्नुहोस्, म झट्टै लिएर आउँछु।
हात धुने कता हो फेरि काजी साहब?
यहाँ छ नि, झन् नभन्नुहोस्, आउनुहोस्।
ल काजी साहब, ल खाना टक्क हालिहालौँ त।
बिल्कुल यहाँ कोही चाहिँ गर्नुहोस् है।
ल ल ल, अब पानी ल्याउनुहोस् पहिला हात धुने।
ल ल ल,
तपाईँको छ नि, तपाईँको छ नि, अब टक्क ए पानी ल्याउ।
पहिला हात धोएर आउनुहोस् है, हात धोएर आउनुहोस्, म भात ल्याउँछु।
ए ल ल
के गर्नु, पाहुना आउनु भएको छ। यो जङ्ग साहबलाई म चाहिँ मलाई लिन जान्छु, सँगै खानुपर्छ। कसले राखेको छ यो?
म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
कति दिनमा आएको पाहुना? के
ल ल काजी साहब, ए त्यसले तपाईँको छ नि, तपाईँको यो भात धुने ठाउँ पनि कति टाढा हौ तपाईँको छ नि, कहाँ ल ल्याउनु।
जङ्ग साहब, म अचम्म पाहुना यहीँ हो कि तपाईँलाई मैले बिल्कुल यही ठाउँमा लिएर राखिदिएको थिएँ भात।
ए तेरि काजी साहब, तपाईँको छ नि यहाँ कहाँ राख्नु भएको छ? म त उहाँ हात धोएर भर्खर आउँदैछु।
मैले यहाँ खुद राखेको छु जङ्ग साहब, के कुरा गर्नुहुन्छ? मेरो दिमाग त उडेको छैन नि, यहीँ राखेको छु के गर्ने अब यस्तो?
खालि यहीँ राखेको यहीँ राखेको, तपाईँको छ नि राख्नु भएको छैन। बरु यो धेरै बोल्नुभन्दा बरु अरू खाना चाहिँ लिएर आउनुहोस्, तपाईँको त धेरै पेन्सन छ नि, लिएर आउनुभयो भोक्ला।
होइन, म अचम्म चाहिँ के परिरहेको छु भने ठ्याक्कै यहाँ राखेको भात एक्कासी कसरी हरायो? यो विषयमा हेर्नु जङ्गे साहब, खोज तलास नगरी भएको छैन।
ए तेरि काजी साहब, खोज तलास पछि गर्दै गरौँला, बरु खाना लिएर आउनुहोस् चाँडो।
कोही बात छैन, थापा काजी हो, गाउँभरिको मान्छेलाई खुवाउनु। ल म भर्खरै लिएर आउँछु।
काजी साहब ल्याउनुहोस् छिटो। ए तेरि तपाईँको छ नि मासु रहेछ। काजी साहब खुर्सानी छैन? खुर्सानी यसो त्यो नि ल्याउनु है।
ए आउन थालेँ म पनि। ल अब धेरै दिनमा आउनु भएको हो कि?
ल तपाईँको छ नि, ल खाइहाल्नुपर्छ।
ल ठिक छ ठिक छ ठिक, ल्याइएन नि।
हरियो खुर्सानी त ल्याउनु भएन।
जय श्री शङ्कर नारायण गोविन्द। खानु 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 खानु, मिठो छ।
तपाईँको छ नि
ल ल ल ल ल, खाउँ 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 खाउँ। यो मुलामा किरा पुरा छ।
हजुर।
पानी पानी जस्तो।
ए अँ, आज त काजी साहबसँग बसेर त साह्रै बेला भन्छ, सँगै खानु पाउँदा। अब पानी खानु भयो नि होइन काजी साहब?
हजुर
अब तपाईँ बुढो मान्छे पानी धेरै खानुपर्छ क्या, मैले उहाँ सिकेको। तपाईँको छ नि खानु, पानी खानु।
बर्गर खाएछ।
होइन होइन खानुहोस् क्या काजी साहब, त्यो पेच्चा पेन्सनको मिलिन वाटर खायो भनेको यस्तो पानी खानु रहेछ।
कर गर्नुहुन्छ होइन? यो भात पनि चाहिँ बडो छिटो हटे जस्तो लाग्छ, मासु पनि हटेको छ है। आज बहुत जादु छ। पहिले एउटा थाल पनि हरायो भातैसितको।
खै काजी साहब, तपाईँको थालको मैले चोरेको छैन क्या।
के भएको कुनै ढङ्ग भाइ?
खै कुनै तपाईँको अब धेरै पेन्सन भएर होसै गए जस्तो छ। कहिले थाल हरा भन्नुहुन्छ, खाना हरा भन्नुहुन्छ, कहिले मासु। खै साहब तपाईँको थाल त रित्तै भयो, थप्पा छै छैन?
चोसे कहाँ घर छन्? चोसेलाई आज दाउरा चिर्न पर्ला भनेको। ओ चोसे, चोसे, छाना छाना बसेर के खान लाग्छौ है चोसे?
हजुर,
एकछिन दाउरा चिरिदिन्थ्यौ कि भनेको।
काम पर्यो भने मात्रै त्यो गरे मलाई सम्झिने, अघि पछि कसैले सम्झिन्नौ। मासु भात खानु लाग्छ हो, म त डिस्पट नगरौँ।
घरमा सिल्टेको थाल नहुनेले चरेसको थालमा भात खाने, कसको चोरेर लिएका हौ अझै मासु र भात खाने।
साउदीको मान्छेले तपाईँ यो गाउँको दुखी पीडित हुनुहुँदो रहेछ बुबा, हजुरले यतिले जे गरे नि गर्नुहोस् भनेर मलाई नगद 5000 दिते, अनि चरेसको थाल ल्याएँ, एउटा कुखुरो ल्याएँ, त्यही काटेर मासु भात खान लागेको छु क्यार नि।
दिन्छ खुबै साउदी अरबले। आफ्नो त पार्ट टी सर्ट नभएर सक्लै लुगा लाएर आएको थियो त्यो सिरकको खोल, दिन्छ तिमीलाई 5000।
होइन तिमीलाई किन चाहियो त नि? अर्काले यहाँ मासु भात खाएको बेला डिस्पट किन गर्न पर्यो? के चासो भयो तिमीलाई? आफ्नो बाटो जाउनु खुरुक्क।
त्यस्तो त मलाई मतलब छैन कि, मेरो घर एउटा चरेसको थाल हराएको थियो, त्यही तिमीले चोरेर ल्यायौ कि भनेर नि।
दुनियाँको गाउँभरिको हराएको के मैले लिएर आउँछु?
हो कि भनेर बानी त्यस्तै छ क्या र, त्यही भएर नि।
बानी त कन्से गतिलो र आफ्नो पनि
म घर गएर हेर्छु, हो भने आउँछु।
आउन परेको छैन, मैले किनेको थाल हौ।
आउँछु आउँछु, जानेछु।
धन्न आफू दिएँ खाने बेला त कैदीले नै सुख पाउँछ करे। धन्न आफू दिएँ।
ओ चोसे काका, काका
किन हौ? हेलो,
क्या लाग्छ हौ?
क्यार्ने हो बाबु, घाम तापेर बसेको छु। त्यता छु बाबु।
म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
ल ल तँ जाँदै गर, म आउँछु अहिले।
कहाँ जान र नि? म जरुरी कामले आएको। आलु त सर त।
तँ सल्लाह गर्ने जान, अहिले म त्यतै आउँछु, यहाँ ठाउँ छैन।
ए एकछिनमा आलु त सर त।
ए ठाउँ छैन क्या यहाँ, जा।
ठिकै छ, अहिले जसरी छलफलमा बसेला के रे।
आकी होइन के को छलफल भन्छ यसले? निकै च्यातिनै पो गयो।
ए साँच्चै काका, साउजिया मान्छेलाई त भुक्काइएछ नि, अहिले छलफलमा त आइएला नि।
ए तिमीहरूले यता आइज त।
के भयो फेरि?
सुन त बाबु, आज ठुलो गल्ती भएछ होला बाबु। बिचरा काका माथि त्यस्तो के गरेको होस्, के गर्न खोजेको होस्, बैठक सैठकको कुरा नगर, पहिले यहाँ उक्ली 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 दुईटा चौटो टिप त।
म कुखुरा मासु खान्न।
हुन त अरूको मासु खाने गरे भने टिप्न बाबु टिप।
हस् त नमस्कार।
सुन त बाबु, यसो गर्न बरु।
केही सुन्न पर्यो छैन। साउदीमा परे भए फाँसीमा जाने थियो, नेपालमा भएर बचिन्छौ, म त्यही पनि बुझ्दैछु।
बाबु मलाई त्यसो नगर बाबु, फाँसीको कुरो नगर, तँ चुप लाग्यो। म बरु साउदी जाने 3-4 जना मुन्छे खोजिदिन्छु क्या बाबु, त्यतै त खालासका बरु केही। काका माथि तैँले यस्तो किन गर्छस्? भात खाने बेला खानै मन लागेन, एक ताल त जसो तसो खाए।
बढी नाटक नगर, कहाँबाट लिन्छौ तिमीले 3-4वटा केटाहरू?
बाबु मैले तँलाई साउदी जाने 3-4 जना मुन्छे खोजिदिन्छु क्या, त्यस्तो कुरो नगर त बाबु तैँले।
साउदी जाने मान्छे नै भेट्टाएपछि विचार गरौँला,
सुन त बाबु सुन, यता विचार तैँले राम्ररी गर बाबु, मलाई केही गर्दैनस् नि मान्छे भेटाएछन्।
मान्छे नै भेट्टाएपछि अब त्यो विचार गरौँला भनिसकेको छु त नि।
तर यो कचहरी बस्ने छलफल गर्ने भन्ने कुरो नगर त तिमीहरूले।
विचार अरमला त भनेको छु नि, अनि त्यसै ठिकै छ। मुन्चे खोजिदिन्छौ भने म बैठक सैठक राखिदिनँ, त्यो कचहरी बैठक भन्ने। फेरि 3-4 जना केटाहरू इमर्जेन्सी मलाई खोजिदिन पर्छ नि फेरि, भनिदियो छु।
पिरै नगर्न बाबु, म खोजिदिन्छु भने मैले त्यहाँ काकाको जना विश्वास लाउन्न।
हेरौँला।
बैठक नगरेस् है बाबु।
ल ल।
बैठक नगर। साउदीलाई त 2-4 लाख त ठोकेकै हुमको रे। बैठक बसेका त मलाई त आराप लगाएर फाँसी दिने रहेछन्। ओके ओके, राम्रो छ राम्रो छ, भेरी गुड भेरी गुड। मैले चाहिँ होइन यो कहिलेकाहीँ साउदीमा काम गर्ने जाँदा पनि होइन त्यहाँबाट तुर्किस्तान भन्ने ठाउँमा लडाइँ लड्नुपर्छ, युद्ध लड्नुपर्छ। मैले चाहिँ नि हिमाचल प्रदेशमा एउटा चाहिँ नि माथि त्यो पहाड सगरमाथाभन्दा ठुलो पहाडमा यत्रो मेसिन गन बोकेर चाहिँ नि 5 मिनट चाहिँ म त्यहाँ जान्थेँ। टोली टोली दयामोड दयामोड, good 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 good.
कस्तो लाग्यो? रमाइलो लागेकै हुनुपर्छ। रमाइलो लाग्यो भने आनन्द लिनुहोस्, अलि नरमाइलो लाग्यो भने कहाँ सुधार्नु पर्ने हो हामीलाई भन्नुहोस्, हामी अझ राम्रो बनाउने प्रयास गर्छौँ। यति मात्र होइन, युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। अर्का कुरो भन्ने बानी त छैन, अरूलाई पनि भनिदिनुहोस् है।
म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।